रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
जेठ असारमा नेपालमा संक्रमित दैनिक 11,000 र सक्रिय संक्रमित 6 लाखसम्म पुग्ने सरकारको अनुमान। कोरोना भाइरस संक्रमण भयावह हुन नदिन आवश्यक तयारी तत्काल थाल्न सरकारलाई नेपाली कंग्रेसको आग्रह। गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रयास भइरहेकोले सहयोग गर्न कंग्रेसलाई जनता समाजवादी पार्टी जसपाको आग्रह। केन्द्र सरकारबारे टुङ्गो लागेपछि मात्रै प्रदेश सरकारबारे धारणा तय गर्ने सभापति देउवाको जवाफ। म्यानमारमा सेनाको गोली लागि नेपाली भाषी दम्पतिको मृत्यु। किसानले आफ्नो उत्पादनको वास्तविक मूल्य पाउन भन्ने उद्देश्यसहित सरकारले कालीमाटी तरकारी तथा फलफूल बजारमा स्टल छुट्याइदिए पनि प्रभावकारी हुन सकेन। खाली हुने ती स्टलमा पुनः व्यापारीको नजर। केहीमा रगत जम्ने समस्या देखिएको भन्दै कोरोना भाइरस विरुद्धको जोन्सन एन्ड जोन्सन खोपको प्रयोग रोक्न अमेरिकी सरकारलाई स्वास्थ्य अधिकारीको आग्रह। र संकटा क्लब विराटनगरमा जारी छैटौं विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा अन्तिम क्वार्टर फाइनलमा अफ्रिकन रुट्स 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले आगामी जेठ र असारसम्म कोरोना भाइरस संक्रमितको संख्या दैनिक 11,000 पुग्ने सक्ने प्रक्षेपण गरेको छ। मुलुकमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको भए पनि बन्दाबन्दीको स्थिति आउन नदिन प्रयास गरिरहेको सरकारको भनाइ छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदयेश त्रिपाठीले संक्रमितको संख्या दैनिक 11,000 र सक्रिय संक्रमितको संख्या पनि 6 लाख पुग्न सक्ने बताउनुभयो। सरकारले आगामी जेठ र असारसम्म कोरोना भाइरस संक्रमितको संख्या उच्चतम बिन्दुमा पुग्न सक्ने आकलन गरेको छ। एक वर्षको अनुभव, तयारी र पूर्वाधार रहेको भन्दै उहाँले त्यसलाई प्रभावकारी बनाई बन्दाबन्दी हुन नदिन प्रयासरत रहेको बताउनुभयो। उहाँले कोरोना संक्रमणको जोखिम अत्यधिक बढ्दै गएको भन्दै एन्टिजेन परीक्षणलाई पनि प्राथमिकतामा राखेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 7 देखि 8 लाख विद्यार्थी रहेको र शहरी क्षेत्रमा अनलाइन कक्षा सञ्चालन गर्न प्रस्ताव गरेको उहाँले बताउनुभयो। मन्त्री त्रिपाठीले भाइरसको नयाँ भेरिएन्ट युवा तथा कम उमेर समूहमा बढी देखिएकाले जोखिम उच्च बनेको बताउनुभयो। मन्त्री त्रिपाठीले 18 वर्षभन्दा माथिकालाई अहिलेसम्म खोप नहुँदा डरलाग्दो अवस्था रहेकाले भयावह अवस्था आउन नदिन पूर्व तयारीमा ध्यान दिइरहेको बताउनुभयो। उहाँले मुख्य नाकामा 1000 जनासम्म बस्ने होल्डिङ सेन्टर निर्माणको काम पनि अघि बढाएको जानकारी दिनुभयो।
नेपाली कंग्रेसले कोरोना भाइरस संक्रमण भयावह हुन नदिन आवश्यक तयारी थाल्न सरकारको ध्यानाकर्षण गराएको छ। कंग्रेसको कोभिड-19 अनुगमन समिति संयोजक तथा सहमहामन्त्री प्रकाश शरण महतद्वारा जारी विज्ञप्तिमा गम्भीर बिरामीहरूको संख्या उच्च हुनु, मृतकको संख्या बढ्नु लगायतले आवश्यक स्वास्थ्य सामग्री तत्काल आपूर्ति गर्न माग गरिएको छ। कंग्रेसले अन्तर्राष्ट्रिय उडानबाट आउनेहरू र सीमा नाकाबाट भित्रिने मानिसको व्यवस्थित जाँच र क्वारेन्टिन व्यवस्थामा कुनै कसर बाँकी नराख्न सरकारको ध्यानाकर्षण गराएको हो। समितिले पीसीआर परीक्षण दायरालाई व्यापक बनाउन, सबै जनतालाई कोभिड-19 विरुद्धको खोप पुर्याउने, खोप आपूर्तिका लागि उच्च कूटनैतिक पहल गर्न, स्वास्थ्यकर्मीहरूको बीमा जोखिम भत्तालाई तत्काल कार्यान्वयनमा ल्याउन पनि भनेको छ। पूर्वाग्रही ढंगले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राखिएको भन्दै व्यवस्था सुनिश्चित गर्न, हरेक व्यक्तिले मास्क अनिवार्य लगाउने र भौतिक दूरीमा जोड दिने व्यवस्था कायम गर्न पनि कंग्रेसले माग गरेको छ। त्यस्तै कार्यालय तथा अन्य कार्यस्थलमा स्वास्थ्य मापदण्ड सुनिश्चित गर्ने र अनुगमनलाई व्यवस्थित गर्न पनि कंग्रेसले सरकारलाई भनेको छ।
पछिल्लो समय तीव्र गतिमा उकालो लागेको कोरोनाको ग्राफलाई घटाउनका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड प्रभावकारी रूपमा पालना गर्नुपर्ने चिकित्सकले जनाएका छन्। संक्रमण पूर्ण रूपमा नियन्त्रणमा लिन नसकिए पनि जोखिम केही घटाउन सकेमा उपलब्ध सीमित चिकित्सकबाट बिरामीको उपचार गर्न सकिने संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। त्यस्तै पछिल्लो समय मौसमी रुगाखोकीका बिरामीको संख्या बढ्दै गएकाले सबै संक्रमणलाई कोभिड-19का रूपमा नलिन पनि डाक्टर पुनको आग्रह छ। यसैबीच पछिल्लो समय संक्रमणका कारण मृत्यु हुनेको संख्या बढेसँगै सावधानी नअपनाएमा अवस्थाले विकराल रूप लिन सक्ने डाक्टर पुनको भनाइ छ।
नेपालमा आज पनि 500 बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5203 जनामा गरिएको परीक्षणमा 517 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 4386 पीसीआर परीक्षण गर्दा 460 जनामा र 817 एन्टिजेन परीक्षण गर्दा 57 जनामा कोरोना भाइरस संक्रमण पाइएको हो। आज पनि कञ्चनपुरको त्रिनगर नाका भएर नेपाल प्रवेश गर्ने 43 जनामा कोरोना भाइरस पुष्टि भएको छ। काठमाडौँमा 161, ललितपुरमा 28 र भक्तपुरमा 12 जना संक्रमित भएका छन्। मुलुकभर 3195 जना होम आइसोलेसनमा र 413 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। 97 जनाको आइसियु र 20 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 153 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरस संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको र 1 जनाको मृत्यु विवरण अद्यावधिक गरिएको मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुने 3058 पुगेका छन्।
कोरोना संक्रमितको संख्या बढ्दै गएसँगै काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले अन्तरङ्ग सेवा अन्तर्गत कोभिड-19को मात्रै उपचार सुरु गरेको छ। गत माघ 4 गतेदेखि अस्पतालले सबै प्रकारका बिरामीको उपचार गर्दै आएको थियो। पछिल्लो समय बढ्दै गएको संक्रमणका कारण सो निर्णय लिएको निर्देशक सागर कुमार राज भण्डारीले बताउनुभयो। अन्तरङ्ग अन्तर्गतका बिरामीलाई वीर अस्पताल तथा ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर गरिने उहाँको भनाइ छ। तथापि बहिरङ्ग सेवा अन्तर्गत कुकुरले टोकेका बिरामी लगायतका बिरामीको उपचार भने जारी राखिने अस्पतालले जनाएको छ।
केन्द्रमा सत्ता समीकरण परिवर्तन गर्ने एजेन्डा ओझेलमा पार्दै नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपा बीच प्रदेश सरकार परिवर्तनका विषयमा छलफल भएको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउवा निवासमा आज प्रदेश सरकार परिवर्तनको विषयमा छलफल भएको हो। सत्ता समीकरणकै विषयमा छलफल गर्न जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई देउवा निवास पुग्नु भएको थियो। यादव र भट्टराईले गण्डकी र लुम्बिनी प्रदेशमा सरकार परिवर्तनका विषयमा चर्चामा रहेकाले सो विषयमा निष्कर्षमा पुग्नुपर्ने प्रस्ताव राखेको देउवाका सहयोगी भानु देउवाले जानकारी दिनुभयो। कंग्रेस सभापति देउवाले भने केन्द्रमा नै सत्ता समीकरणका विषयमा छलफल भइरहेकाले पहिले केन्द्रको विषय टुंग्याउनु पर्ने बताउनु भएको थियो। गत शुक्रबार कंग्रेस सभापति देउवाले तीन दलको बैठकमा आफ्नो नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावमा माओवादी केन्द्रले सहमति जनाए पनि जसपाले पार्टीभित्र छलफल गरेर मात्र निष्कर्षमा पुग्ने बताएको थियो। हिजो र अस्ति 2 दिन बसेको जसपाका शीर्ष नेताको बैठकले नयाँ सरकारको नेतृत्व आफ्नै पार्टीले लिनुपर्ने निष्कर्ष निकालेको थियो। सो विषय पनि जसपाका नेताले कंग्रेस सभापतिलाई जानकारी गराएका छन्।
म्यानमारमा सेनाको गोलीबाट आज नेपाली भाषी दम्पतिको मृत्यु भएको छ। भारतको सीमावर्ती सहर मोरे मणिपुर पारीको बर्मेली सहर टमुका बासिन्दा किशन गौतम र उनकी श्रीमती हरिमाया गौतमको सेनाको गोली लागेर मृत्यु भएको हो। गौतम दम्पति नजिकैको गोठबाट घर फर्कँदै थिए। म्यानमारको जगाई प्रान्तमा पर्ने सानो सहर टमुमा करिब 4000 नेपालीको बसोबास छ। गौतम दम्पति 3 पुस्तादेखि म्यानमारमा बस्दै आएका थिए। उनीहरूले गाई पालन गरेर जीविका चलाउँथे। टमुका बासिन्दा तथा नेपाली साहित्यकार अमित घिमिरेले फोनमा दिएको जानकारी अनुसार सेनाले चलाएको गोलीबाट गौतम दम्पति सहित 3 जनाको ज्यान गएको छ। 6 जना घाइते छन्। 16 जनालाई सेनाले पक्राउ गरेको छ। सैनिकले सत्ता नियन्त्रणमा लिए यता म्यानमारमा अहिलेसम्म 700 भन्दा बढीको मृत्यु भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पूजा, यो धुन सुन अनि भन है के को हो?
हुन्छ। यो
फेयर एन्ड लभलीको। फेरि सुन।
100% फेयर एन्ड लभलीको हो। अनि
यो धुन ग्लो एन्ड लभलीको हो।
कसरी?
किनकि फेयर एन्ड लभलीको नयाँ नाम अब भएको छ ग्लो एन्ड लभली। नयाँ पहिचानको ग्लो, ग्लो एन्ड लभली।
24 घण्टामा
मात्र 24 घण्टामा।
सनराइज ब्याङ्कको सरल एसएमई कर्जा मात्र 24 कार्य घण्टामा।
अब सनराइज ब्याङ्कको सरल एसएमई कर्जाको सुविधा लिई आफ्नो व्यवसायलाई अगाडि बढाऊ। रु 1 करोडसम्मको कर्जा, सहुलियत ब्याज दर, धितो सुरक्षणमा विशेष सुविधा, साथै अन्य ब्याङ्किङ सुविधा सहित पाउनुहोस् व्यवसायको उन्नति, तपाईँको समुन्नति। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
ब्रेकपछि कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
किसानलाई आफ्नो उत्पादनको उचित मूल्य दिलाउन भन्दै सरकारले काठमाडौँको कालीमाटी तरकारी बजारमा पहिलो पटक किसानका लागि स्टल छुट्याएको छ। किसानले आफ्ना उत्पादन आफै बिक्री गर्न नपाएको तथा व्यापारी मार्फत बिक्री गर्दा उचित मूल्य नपाएको गुनासोपछि त्यसको सम्बोधनका लागि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले किसानका लागि स्टल छुट्याएको हो। तरकारी राखे बापत प्रति किलो 20 पैसा भाडादर राखेर यही चैत्र 18 गतेदेखि समितिले किसानका लागि 12वटा स्टल छुट्याएको थियो। सुरुवाती दिनमा किसान र किसानका केही प्रतिनिधि बजारमा देखिए पनि आजभोलि भने स्टल रित्तै छन्। अधिकांश किसानले भने कालीमाटी तरकारी बजारमा आफूहरूका लागि छुट्याएको स्टलबारे जानकारीसम्म नपाएको गुनासो गरेका छन्।
मुलुकका विभिन्न स्थानका साथै छिमेकी मुलुक समेतबाट काठमाडौँमा रहेको कालीमाटी तरकारी बजारमा सामान्यतया दैनिक 800 देखि 850 टन तरकारी भित्रिन्छ। तर अहिले दैनिक 600 देखि 700 टन हाराहारी मात्रै तरकारी भित्रिने गरेको छ। आयातित मध्ये 40% तरकारी भारतबाट आउँछ। काठमाडौँ उपत्यकाका भान्सामा पाक्ने हरियो तरकारी मुख्यतः धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर सहित तराईका विभिन्न जिल्लाबाट आउँछ। मुलुकमा व्यावसायिक रूपमा तरकारी खेती हुन्छ, तर दुर्भाग्य माग धान्नै सक्दैन। बारीमै पुगेर किसानहरूबाट संकलन गर्दै अझै पनि व्यवसायीले नै तरकारी बजारसम्म पुर्याउँछन्। उपभोक्ताको भान्सामा छिर्दा त्यो तरकारीको मूल्य दोब्बर बढीले वृद्धि भएको हुन्छ अनि कुतो कोदालो चलाउने किसानलाई भने लगानी उठाउनै हम्मे हम्मे पर्छ। किसान र उपभोक्ता बीचको यही दूरी कम गर्न सरकारले कालीमाटी तरकारी बजारमा किसानकै स्टल सञ्चालनमा ल्याएको छ। तर आन्तरिक उत्पादन न्यून हुनु तथा समयमै वर्षा नहुँदा स्थानीय उत्पादन बजारमा आउन नसकेको बताउँछन् कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ।
यो हाम्रो नयाँ प्रयोग हो। कतिपय किसानले थाहा नपाएको पनि हुन सक्छ। थाहा पाएर पनि अब किसानहरूसँग अब अहिलेको तपाईँले उत्पादनको अवस्था हेर्ने हो भने चाहिँ अलिकति कमजोर नै छ हाम्रो। किन भन्दाखेरि अब यो बर्सात निकै लामो समयदेखि भएको थिएन, समयमा किसानले तरकारीहरू लगाउन सकेनन् र त्यसको कारणले अहिले हार्भेस्ट भइसक्नुपर्ने तरकारीहरू भएको छैन। त्यसले गर्दाखेरि पनि अलिकति अब बजारमा आगमनको अवस्था पनि कमजोर छ र हाम्रा किसानहरूको उत्पादन पनि कम आइरहेको छ।
कालीमाटी तरकारी बजारमा बिचौलियाको प्रभाव न्यूनीकरण गर्न सरकारले किसानका लागि स्टल छुट्याए पनि त्यो वास्तविक किसानको पहुँचमा पुग्न सकेको छैन। काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचोकमा 25 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गर्दै आएका किसान विजेश श्रेष्ठलाई त कालीमाटी तरकारी बजारमा किसानका लागि छुट्याएको स्टलबारे जानकारी नै छैन।
जानकारी त अब खासै छैन हामीलाई त होइन, आफ्नो मनोमानी छ कि व्यापारीहरूकै। सक्कली किसानहरूले त अब अहिलेसम्म पाएकै छैन। त्यहाँ चिनेको मान्छेहरू अब घुस्ने ऊ छ होइन। अब हामी जस्तो मेन किसानहरूलाई चाहिँ तपाईँको केही इन्फर्म पनि छैन होइन। त्यो स्टलहरू गइसकेपछि अब पछि कुरा आउँछ कि तिमीहरूलाई खबर आएन भने जस्तो हुन्छ।
किसानले ती स्टलमा 21 घण्टासम्म तरकारी राखेर बिक्री गर्न सक्छन्। किसानका लागि छुट्याएको स्टलबारे जानकारी भए पनि सहज रूपमा ढुवानीको सुविधा नहुँदा व्यापारीकै मुख ताक्नुपर्ने अवस्था रहेको सुनाउँछिन् ललितपुरको गोदावरी नगरपालिका 10 की किसान मिश्री बोहरा।
कालीमाटीमा यस्तो स्टोरहरू छ अरे, त्यहाँ लगेर हामी आफै बेच्न पाए अलि मूल्य पाउँथ्यौँ। हामीले यहाँ हामी 125 रुपियाँ किलोमा काउली लग्यो भने उहाँ 60 रुपियाँमा बेच्छन्। सर्टेजको बेला हामीले लग्यो भने बिकाउन सक्छौँ होइन, सर्टेज नभएको बेलामा अलिक उत्पादन भयो भने त्यति हामी बेच्न सक्दैनौँ। त्यही भएर हामीले व्यापारी समातेर उसैलाई उठाउन दिने गरेका छौँ। मरी मरी तरकारी लायो अनि बेच्ने बेला आधीभन्दा आधीको भाउ दिएर जान्छन्। अब त्यही भयो भने सन्तुष्टि मानेर दिनै परिहाल्यो।
किसान नआएपछि ती स्टल अहिले खाली छ। आजभोलि ती स्टलमा पुनः व्यवसायीको नजर जान थालेको छ। तर तत्काल कसैलाई नदिने अडानमा कालीमाटी तरकारी तथा फलफूल बजार विकास समिति छ। आफू वास्तविक किसान भएको कुरा प्रमाणित गरे मात्रै किसानले स्टल पाउने जानकारी गराउँछन् कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे।
किसान हो भन्ने कुरा प्रमाणित हुनु पर्यो पहिला। त्यो चाहिँ स्थानीय इकाइ वार्डहरू आदि इत्यादिबाट प्रमाणित गराएर चाहिँ लिएर आउने। हामीले चाहिँ किसानको लागि भनेका छौँ, व्यवसायीहरूले चाहिँ सम्पूर्ण अकुपाई नगरून् भन्ने चाहिँ एउटा हाम्रो ध्यान त्यहाँनिर हो। त्यसको लागि सिफारिस सहित उहाँहरू आउनुहुन्छ। उहाँहरू चाहिँ फर्स्ट कम फर्स्ट बेसिसमा सर्भिस चाहिँ यो पाउने हो।
हाल कालीमाटी तरकारी बजारमा 500 स्टल छन्। किसानका लागि छुट्याइएका 12वटा स्टलमा 200 टनसम्म तरकारी ल्याउँदा 400 रुपैयाँ भाडा तिर्नुपर्छ। त्योभन्दा माथि हुँदा प्रति किलो 20 पैसाको दरले शुल्क लाग्नेछ। शुल्क नलिँदा जो कोही आउने र यसको महत्व थाहा नहुने भएकाले यसमा न्यून शुल्क तोकिएको बताउँछन् मन्त्रालयका प्रवक्ता घिमिरे।
थोरै मात्रै एउटा चाहिँ फ्री गर्न हुँदैन, फ्री भयो भने मान्छेलाई त्यसको महत्व नै थाहा हुँदैन भन्ने हिसाबले मात्रै हामीले चाहिँ अलिकति चार्ज गरेका छौँ। अब यो चाहिँ उहाँहरूले चाहिँ बुझ्दै जानुहुन्छ अनि यसमा चाहिँ उहाँहरूको चाहिँ आकर्षण बढ्दै जान्छ भन्ने हामीलाई लाग्छ।
किसान र बिचौलिया बीच वर्षौंदेखि कायम समस्याको खिल झिक्ने र फसलको वास्तविक मूल्य किसानले पाउन् भन्ने उद्देश्यले सरकारले पहिलो पटक कालीमाटीमै किसानका लागि स्टल छुट्याएको हो। तर अधिकांश किसान सोबारे अनभिज्ञ छन्। जानकारी पाएर पनि धेरैजसो किसान स्टलमा तरकारी पुर्याउन सक्ने अवस्थामा छैनन्। सरकारले कालीमाटीमा स्टल दियो, तरकारी राखेर बेच्न पनि अनुमति दियो, तर तरकारी कसरी पुर्याउने भन्ने बारे न उपायको खोजी गरिदियो न त आफैले अग्रसरता लियो। किसानलाई अझै पनि कालीमाटी तरकारी तथा फलफूल बजारमा छुट्याइएको स्टल लासाको सुन जस्तै लाग्दैछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले खुला अन्तर्राष्ट्रिय सीमा नाकामा कडा निगरानी गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँको शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा सम्पन्न छैठौं राष्ट्रिय सुरक्षा सम्बन्धी विशिष्ट तालिमको समापनमा प्रधानमन्त्री ओलीले खुला सीमाबाट प्रवेश गर्ने हर कोहीले प्रमाणित परिचय पत्र देखाउनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले विमानस्थलमा परिचय पत्र देखाउनुपर्ने बाध्यता भए पनि सीमामा त्यो नभएको बताउनुभयो। उहाँ सुरक्षाका हिसाबले अनिवार्य जाँचको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले देशलाई नयाँ खालको सुरक्षा चुनौतीबाट जोगाउन देशभित्र सामाजिक सद्भाव कायम राख्दै बाह्य द्वन्द्वका बाछिटाहरू नभित्रिउन् भन्नेमा सतर्क हुनुपर्ने बताउनुभयो। उहाँले देशले लामो समयदेखि रहेका हिंसात्मक राजनीतिक अभ्यास पृथकतावादी अभियानको अन्त्य गरे पनि नयाँ नयाँ चुनौती उत्पन्न हुन सक्ने खतरातर्फ सचेत रहनुपर्ने बताउनुभयो।
कर्णाली प्रदेश सभाको सातौं अधिवेशन वैशाख 3 गते शुरू हुने भएको छ। छैठौं अधिवेशन अन्त्य भएको 6 महिनापछि कर्णाली सरकारले वैशाख 3 गते संसद बैठक बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिश गर्ने निर्णय गरेको थियो। एमाले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन फिर्ता लिएपछि कर्णाली सरकार अहिले अल्पमतमा छ। सरकार अल्पमतमा परे पनि मुख्यमन्त्री शाहीले संसदमै विश्वासको मत लिने गरी तयारी अघि बढाउनु भएको छ।
अनलाइन समाचार माध्यमको नवीकरण समयमा नभएमा रोक लगाउन सक्ने प्रावधान सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 दफा 6(3) मा अनलाइन सञ्चार माध्यम नवीकरण नभएमा सञ्चालनमा रोक लगाउन पाउने प्रावधान संविधानको धारा 19 को उपधारा 2 प्रतिकूल भएको भन्दै परेको निवेदनमा सुनवाईका क्रममा सो आदेश भएको हो। पत्रकार तथा अधिवक्ता लीलानाथ घिमिरेले दायर गर्नुभएको रिटमा न्यायाधीश दीपकुमार कार्की र सुषमालता माथेमाको इजलासबाट पछिल्लो आदेश भएको हो।
निर्वाचन आयोगले नेपाली नागरिकताको प्रमाणपत्र भए पनि मतदाता नामावलीमा नाम दर्ता गर्न बाँकी भएकालाई जिल्ला निर्वाचन कार्यालयमा गई फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउन आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै स्थानीय तहका वडामा स्थायी बासिन्दाका रूपमा रहेकालाई नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गर्न आवश्यक सहजीकरण गर्न समेत आयोगले स्थानीय तहलाई आग्रह गरेको छ।
गुल्मीको मदाने गाउँपालिका 1 अग्लुङ खोलामा पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु भएको छ। अग्लुङका 5 वर्षीय सुमन विक र मदाने 3 सिरसेनीका 8 वर्षीय गोविन्द विकको खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो।
सर्लाहीको बागमती नगरपालिका 8 शंकरपुर गाजली चोकमा भारतीय नम्बर प्लेटको मोटरसाइकल ट्र्याक्टरमा ठोकिँदा दुईजनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकल चालक बरहथवा नगरपालिका 15 पिप्रा भित्ताका 50 वर्षीय भिखारी शाह र मोटरसाइकलमा सवार भारतीय नागरिक 40 वर्षीय प्रकाश सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। गोर्खामा 4 जना छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सिरानचोक गाउँपालिका 7 तल्लो गोहोरी स्थित जनकल्याण माविका 26 वर्षीय जलेन्द्र चौधरीलाई पक्राउ गरेको छ।
वीरगञ्ज ठोरी हुलाकी सड़क खण्ड ठेकेदार कम्पनीले अधुरै हस्तान्तरण गरेपछि पर्साका ठोरीवासी आन्दोलित भएका छन्। उनीहरूले काठमाडौँमा आएर प्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री र वन तथा वातावरण मन्त्रीसँग छुट्टा छुट्टै भेटेर तत्काल सड़क निर्माणको काम पूरा गर्न ध्यानाकर्षण गराएका छन्।
डोटीको जोरायल गाउँपालिकाको 2 खटेकुलो स्थित जंगलमा फैलिएको डढेलोका कारण भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। जंगलमा लागेको डढेलो बिस्तारै बस्तीतर्फ सोझिएको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा ओझाले बताउनुभयो।
भक्तपुरमा परम्परागत रूपमा नयाँ वर्षमा तान्त्रिक विधि अनुसार मनाइने बिस्केट जात्राको आज लिङ्गो ठडाइएको छ। गुठी संस्थानले पूजा गरेपछि भैरव र भद्रकालीको रथलाई भेलुखेल पुर्याउने बित्तिकै 55 हात लामो इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याउने परम्परा छ।
एमालेको खनाल नेपाल पक्षले रूपन्देहीमा समानान्तर कमिटी विस्तार गरेको छ। सो समूहले आज राजु गुरुङको अध्यक्षतामा 205 सदस्यीय समानान्तर कमिटी निर्माण गरेको हो।
काठमाडौँमा आज आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले केही ठूला प्राकृतिक विपत्ति र कोरोना महामारीको बावजुद पनि राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सफल हुने दावी गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो।
रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 8मा रहेको कृषि संकलन केन्द्रको भवन प्रयोगविहीन भएको छ। वडामा उत्पादन गरिएका कृषि उपज संकलन गरी आवश्यकता र मागका आधारमा अन्य ठाउँमा पठाउने उद्देश्यले सो भवन निर्माण गरिएको थियो। गाउँपालिकाद्वारा 20 लाख रुपियाँ लगानीमा उपभोक्ता समिति मार्फत 2076 सालमा निर्माण गरिएको भवन अझै प्रयोगमा आउन सकेको छैन। 2 वर्षसम्म कृषि संकलन केन्द्रको भवन प्रयोग नहुँदा किसानलाई समस्या भएको छ। रुकुम पश्चिमको बाफेकोट गाउँपालिका 3 सरसुकाँडाका आगलागी पीडितलाई नेकपा एमाले रुकुम पश्चिमले राहत वितरण गरेको छ। सहयोग जुटाएर नेकपा एमाले ओली समूहले सरसुकाँडाका 12 पीडित घर परिवारलाई खाद्यान्न सामग्री सहयोग गरेको हो। प्रति परिवार 1 बोरा चामल, 2 केजी दाल, 1 लिटर तेल र 1 किलो नुन वितरण गरिएको एमाले जिल्ला कमिटी सचिवालय सदस्य नवराज केसीले जानकारी दिनुभयो। पार्टीका केन्द्रीय सदस्य विद्यापति रिजालको समन्वयमा राहत वितरण गरिएको उहाँले बताउनुभयो। 36,800 मूल्य बराबरका खाद्यान्न सामग्री खरिद गरी वितरण गरिएको सदस्य केसीको भनाइ छ। रुकुम पूर्वको भूमि गाउँपालिकाले कृषकलाई अनुदानमा मौरी घार वितरण गर्ने भएको छ। चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत दोस्रो चौमासिकमा सञ्चालन हुने कार्यक्रमतर्फ स्थानीय कृषकलाई 75% अनुदानमा मौरी घार वितरण गर्न लागि गाउँपालिका अध्यक्ष रामसुर बुढाले जानकारी दिनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 साखमा आयोजित खुला पुरुष डबल ब्याडमिन्टन प्रतियोगितामा कवेन्द्र पुन र हेमन्त रोकाको जोडी पहिलो भएको छ। आज भएको फाइनल खेलमा मुसिकोटका अनिल बुढा र डम्बर थापाको जोडीलाई 2-1 को सेटमा पराजित गर्दै सानीभेरीका कवेन्द्र र हेमन्तको जोडी पहिलो भएको हो। प्रतियोगितामा मुसिकोटका नरेन्द्र बोहरा र ज्वालासिंह खड्का तथा विशाल विष्ट र अविनाश केसीको जोडी सान्त्वना भएका छन्। प्रतियोगितामा जिल्लाभित्रका जम्मा 24 जोडीले भाग लिएका थिए। साखमा अघिल्लो वर्ष स्थापना भएको मुसिकोट युथ क्लबले आफ्नो स्थापना दिवस तथा नयाँ वर्षको अवसर पारी खुल्ला ब्याडमिन्टन तथा भलिबल प्रतियोगिता आयोजना गरेको क्लबका अध्यक्ष देवीलाल विकले बताउनुभयो। हवस् त, रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु। नमस्कार।
रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरस महामारीका कारण सिर्जित चुनौती सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा मन्त्री पौडेलले बजेट निर्माणका आधारभूत सिद्धान्त आत्मसात गर्दै कोरोनाले ल्याएका चुनौती सामना गर्ने गरी बजेट ल्याइने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटको तयारीबारे समितिमा भएको छलफलमा उहाँले कार्यान्वयनको सुनिश्चितता गरी अनुशासित बजेट निर्माण गरिने बताउनुभयो। यस्तै कोरोना महामारीले सृजना गरेको चुनौती र त्यसको सामना गर्ने विषयलाई बजेटले प्राथमिकतामा राख्ने उहाँले जानकारी दिनुभयो। अरू मन्त्रालयसँग पनि समन्वय गरी बजेट निर्माण गर्ने भन्दै उहाँले सम्बन्धित मन्त्रालय नै सम्पूर्ण रूपमा जवाफदेही भएर काम गर्ने विश्वास भएकाले आफूले हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाउनुभयो।
अब सेयर कारोबार हुने साताको दोस्रो दिन आज पनि धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 23.23 अङ्कले उकालो लागेर 2714.79 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। 2077 सालको अन्तिम कारोबार दिन आज नेप्से परिसूचकले नयाँ रेकर्ड बनाएको हो। यसअघि हिजो 17.2 अङ्कले उकालो लागेको 2691.55 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेर 7 अर्ब रुपियाँ लागेको छ। नेप्सेमा आज कुल 209 कम्पनीको 76,094 कारोबारबाट 1,46,91,643 किता सेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 14 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 6वटा उपसूचकको सूचक उकालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी स्वास्थ्य अधिकारीहरूले कोरोना विरुद्धको खोप जोन्सन एन्ड जोन्सनको प्रयोग रोक्न आग्रह गरेका छन्। सो खोपको प्रयोगपछि केहीमा रगत जम्ने समस्या देखा परेको भन्दै उनीहरूले सो आग्रह गरेका हुन्। अमेरिकाको खाद्य तथा औषधि प्रशासन एफडीएले 68 लाख डोज खोपमध्ये 6वटामा रगत जम्ने समस्या देखा परेको बताएको छ। न्यूयोर्क टाइम्सका अनुसार 6वटै केसमा 18 देखि 48 वर्षको उमेर समूहका महिलाहरूमा रगत जम्ने समस्या देखा परेको हो, जसमध्ये एक महिलाको मृत्यु भएको र अर्की एक महिलाको अवस्था अत्यन्त गम्भीर रहेको जनाइएको छ। यसअघि अक्सफोर्ड एस्ट्राजेनेकाको खोपका कारण पनि यस्तै खाले रगत जम्ने समस्या देखा परेको अवस्थातर्फ ध्यानाकर्षण गराउँदै स्वास्थ्य अधिकारीले जोन्सन एन्ड जोन्सनको प्रयोग रोक्न सिफारिस गरेका हुन्। एफडीएले ट्वीट गर्दै भनेको छ, रोग नियन्त्रण तथा रोकथाम केन्द्रहरूले खोप लिइसकेपछि व्यक्तिहरूमा दुर्लभ र गम्भीर प्रकारको रगतको जम्ने समस्या देखिएका 6वटा रिपोर्टहरू पुनरावलोकन गरिसकेका छन्। यी केसलाई अत्यन्त दुर्लभ रूपमा लिएको छ, त्यसैले हामी यो खोपको प्रयोग रोक्न सावधानी अपनाउन सुझाउँछौं।
विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले खाद्य बजारमा जीवित जंगली जीवजन्तुको बेचबिखन रोक्न आग्रह सहितको अन्तरिम निर्देशिका जारी गरेको छ। विश्व जीव स्वास्थ्य संगठन ओआईई र राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेपको सहकार्यमा डब्ल्यूएचओले अन्तरिम निर्देशिका निर्माण गरेको जनाएको छ। डब्ल्यूएचओले ठूला जनसंख्यालाई खाद्य तथा जीविकोपार्जनका लागि परम्परागत बजारले महत्वपूर्ण भूमिका निर्वाह गरे पनि नयाँ किसिमका रोगहरूको उत्पत्ति रोक्न जीवित जंगली जीवजन्तुको बेचबिखन रोक्नुपर्ने जनाएको हो। डब्ल्यूएचओले भनेको छ, खास गरी जंगली जनावरहरूले मानिसमा देखा पर्ने नयाँ संक्रामक रोगहरू ल्याउन 70% भन्दा बढी भूमिका खेल्ने गरेका छन्। जंगली जनावरहरू नयाँ किसिमका रोगका मुख्य स्रोत नै हुन्। डब्ल्यूएचओले जोखिम मूल्याङ्कन नगरी यस्ता जनावर काटमार नगर्न, अन्य खाद्य पसलमा नराख्न र यस्ता जोखिमयुक्त बजारहरू तत्काल बन्द गराउन पनि सबैलाई आग्रह गरेको अल जजिराले जनाएको छ।
अब खेल प्रसंग। संकटा क्लब विराटनगरमा जारी छैठौं विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। आज राति भएको खेलमा अफ्रिकन रुट्स एसोसिएसनलाई 1-0ले पराजित गर्दै संकटाले अन्तिम चारको यात्रा तय गरेको हो। आहारा र गोल्ड कप फुटबलको फाइनलमा पनि संकटाले गत साता अफ्रिकन रुट्सलाई पराजित गरेको थियो। विराटनगर स्थित शहीद रंगशालामा संकटालाई साँघुरो जित दिलाउन खेलको 61औं मिनेटमा गणेश हमालले निर्णायक गोल गरे। सेमी फाइनलमा संकटाले भारतको पञ्जाब पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भोलि आयोजक विराटनगर 11 र सशस्त्र प्रहरीको एपीएफ बीच खेल हुनेछ।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा आज राति चेल्सी र एफसी पोर्तो तथा पेरिस सेन्ट जर्मेन पीएसजी र बायर्न म्युनिख प्रतिस्पर्धा गर्दैछन्। दुवै खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। स्पेनमा चेल्सी विरुद्ध मैदान उत्रदा एफसी पोर्तो पुनरागमन नतिजाको खोजीमा हुनेछ। पहिलो लेगमा 2-0को जित निकालेकाले इङ्ग्लिस क्लब भने दबाव मुक्त देखिन्छ। घरेलु मैदानमा बायर्न विरुद्ध पीएसजीको लक्ष्य कम्तीमा बराबरीको हुनेछ। पहिलो लेगमा 3-2को जित निकालेको फ्रान्सेली क्लब घरेलु मैदानमा सुधारिएको नतिजासँगै अन्तिम चारमा स्थान बनाउने प्रयासमा रहेको छ। बायर्नलाई भने सेमिफाइनल प्रवेशका लागि पीएसजीसँग विरुद्धको खेलमा निकै मेहनत आवश्यक छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।